आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, गुराँस मिडिया हाउसको प्रस्तुतिमा रहेको बेस्ट अनलाइन टेलिभिजनबाट प्रसारित स्रष्टा र सर्जक कार्यक्रमको म कार्यक्रम प्रस्तुता सन्दीप स्याम्चेनको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दछु। स्रष्टासँगको कुराकानी कार्यक्रममा आज पनि म तपाईँहरू समक्ष धादिङकै माटोमा जन्मी हुर्केका एकदमै धादिङकै कला र गलाको रूपमा चिन्ने गर्छु। उहाँसँग मैले आज तपाईँहरू समक्ष, तपाईँहरूको नजरमा, तपाईँहरूको यस बेस्ट अनलाइन टेलिभिजन मार्फत उहाँलाई आजको यस कार्यक्रममा निम्ताएको छौँ। तपाईँहरूले यस कार्यक्रमलाई सुरुदेखि अन्तिम भागसम्म नै हामीलाई साथ दिनुहुनेछ। म कार्यक्रम प्रस्तुत सन्दीप स्याम्चेनलाई साथ दिनुहुनेछ र आजको यस कार्यक्रमका जुन स्रष्टा र सर्जक राकेश गुरुङज्यूसँगको भलाकुसारीमा हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रमलाई सुरु गर्न चाहन्छु। स्वागत छ यस स्रष्टासँगको कुराकानीमा हजुरलाई।
धन्यवाद।
हजुरको घर?
मेरो घर चाहिँ नीलकण्ठ नगरपालिका साबिकको वार्ड नम्बर 9, अहिलेको चाहिँ वार्ड नम्बर 2, जुरेथुम गाउँ।
सानैदेखि तपाईँको जुन यस गीत सङ्गीतमा होइन, सानैदेखि तपाईँको चासो भएर यो गीत सङ्गीतमा छिर्नुभयो कि होइन, अथवा सानो जुन परिवारको ब्याकग्राउन्डदेखि तपाईँले यो छिर्नुभयो कि कसरी छिर्नुभयो खास?
गीत सङ्गीत एक त म गुरुङको छोरो भएको कारणले होला, मेरो पारिवारिक माहौल अनि समाज नै एउटा गुरुङ समुदाय भएको कारणले गर्दाखेरि पहिल्यैदेखि नै रोदी बस्ने अथवा गाउँमा रमाइलो बिहे छेउर जात्रा यस्तो रमाइलो हुने कारणले गर्दाखेरि मेरो एउटा त्यो समुदायको माहौल नै साङ्गीतिक माहौल थियो।
हजुर।
त्यसले गर्दाखेरि मलाई कुन समयदेखि म गीत गाउन थालेँ भन्ने नै याद छैन।
र काला गला भन्दा पनि मैले पनि गाउन सक्छु कि भन्ने हेतुले तपाईँ यो क्षेत्रमा आउनुभयो।
हजुर, एकदमै।
अनि कस्तो लागिरहेछ तपाईँलाई यो गीत सङ्गीत क्षेत्र?
गीत सङ्गीत क्षेत्र यो आफैमा रमाइलो सेक्टर हो, त्यसले गर्दाखेरि एकदम रमाइलो छ।
हजुर
र त्यति मात्रै नभएर सङ्गीतलाई परिभाषित गर्नुपर्दाखेरि यो एउटा नसा हो होइन, यसलाई चाहिँ एउटा जीवन जिउने खालको एउटा जिउनको लागि चाहिँ एउटा यो गाँसबास कपास भने जस्तै एउटा मनोरञ्जन पनि एउटा पार्ट हो, मैले त्यसरी लिएको छु।
हजुर।
त्यो अन्तर्गत नै यसलाई म आफैले लिँदाखेरि सङ्गीतलाई एउटा जीवन जिउने क्रममा एउटा पार्टको रूपमा त्यो एउटा चाहिने आवश्यकको रूपमा लिन्छु मैले।
अनि सानैदेखि जुन अर्काको नै सुन्नुहुन्थ्यो होइन, आफू पनि गुनगुनाउँथ्यो होला होइन। अनि तपाईँ जुन सानो हुँदाको बेलामा होइन, गीत गाएर हिँड्दाखेरि गाउँका साथीहरूले होइन, अनि परिवारबाट बाबु तिमी चाहिँ नि पछि गएर गीत सङ्गीतमा लाग्नुपर्छ होइन, गीत सङ्गीतमा लागेर चाहिँ नि आफ्नो एउटा कला आफूसँग तिमीसँग एकदम यस्तो कला रहेछ कि होइन, त्यो कलालाई चाहिँ प्रस्तुत गर्नुपर्छ होइन, दर्शकको माझ श्रोताको माझ ल्याउनुपर्छ भन्ने उहाँहरूको तपाईँको जुन उहाँहरू मार्फत चाहिँ तपाईँसँग के प्रेरणा मिलेको थियो कि होइन, उहाँहरूसँग जुन सल्लाह सुझाव दिएर उहाँहरूको सल्लाह सुझावको आधारमा तपाईँ हिँड्नुभयो कि होइन, यो क्षेत्रमा लाग्नुभयो कि होइन, म आफै एकलौटी लाग्छु, म आफै चाहिँ एउटा गुरुङ समुदायमा भएका जुन गीत सङ्गीतलाई चाहिँ मैले बजारमा ल्याउनुपर्छ भन्ने हिसाबले लाग्नुभयो?
एकदमै तपाईँले सोध्नु भएको क्वेसन कसैको सहयोग बिना यो साङ्गीतिक क्षेत्रमा आउनलाई अलिक गाह्रै छ। र मेरो हकमा चाहिँ सबैजनाले सहयोग गर्नुभएको छ। देश विदेशमा रहनुहुने मेरो आदरणीय आमा बुवा, मामा माइजू, फुपू पुस्याइँ जति पनि साइनो पर्ने उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। र बाल्यकालमा पनि हामी विद्यालय पढ्दै गर्दाखेरि स्कुलको हरेक कार्यक्रममा चाहिँ हामी सहभागी हुन्थ्यौँ। त्यतिखेरदेखि नै म बच्चामा स्कुल पढ्दा चाहिँ अलिक धेरै नाच्थ्यौँ होइन, कार्यक्रमहरूमा नाच्ने, त्यस्तै गरेर गीत गाउने। यतिसम्म कि मेरो स्कुलको नाम लामा गुरु मावि, मैले एसएलसी दिएको। त्यो स्कुलमा साङ्गीतिक कार्यक्रमहरू भइराख्दाखेरि सायद हामी रहन्जेलसम्म अरूले त्यति पालो पाउने थिएन।
एकदमै गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो होइन। अनि तपाईँ धेरै जसो गाउनुहुन्छ कि नाच्नुहुन्छ त तपाईँ?
होइन, पहिला सुरुवातीमा बाल्यकालमा चाहिँ धेरै नाचिन्थ्यो, त्यसपछि अहिले अब पेसागत हिसाबले चाहिँ अब गायक भनेर चिनिने गरेको छु।
हजुर।
अब मैले त्यस्तो मोडलिङ त गरेको छैन, अब गर्नुपर्छ कि भन्ने खालको सोचाइ गर्दैछु।
मोडलिङ नै गर्नुपर्छ होइन, सबै आफूले आफूसँग भएको जुन कला चाहिँ देखाउनु पर्छ हामीले। तपाईँको जुन औपचारिक क्षेत्रमा यो सङ्गीत क्षेत्रमा प्रवेश गरेको जुन साल होइन, जुन औपचारिक रूपमा चाहिँ तपाईँले चाहिँ कति सालमा प्रवेश गर्नुभयो यो गीत सङ्गीत क्षेत्रमा?
मेरो 2068 सालमा हो पहिलो, 2068 सालमा आदरणीय दाजु श्याम शीतल दाईको लय शब्दमा रहेको गीत थियो।
त्यतिखेर देवी घरती मगर र मेरो संयुक्त स्वरमा रहेको पहिलो एल्बम थियो।
हजुर।
त्यतिखेर यो क्यासेटको जमाना थियो। हामीले क्यासेट एल्बम 2068 सालमा पहिलोचोटि स्टुडियो छिरेर गाएको।
त्यो गीतले तपाईँको कतिको मार्केट लियो होइन, राकेश गुरुङ भनेर एकदमै चिनाउन सफल भयो कि होइन? हुन त चिनेर नै अहिलेसम्म अहिलेको यो समयसम्म तपाईँ आइपुग्नु भएको छ, टिकिरहनु भएको छ होइन। अनि त्यति बेलाको तपाईँको जुन फर्स्ट टाइम तपाईँ एल्बम निकाल्नु हुँदाखेरि होइन, तपाईँलाई कस्तो अनुभव भएको थियो होइन? ओहो म नि गायक हुँ होइन, हुँदो रहेछ बन्यो भने, अथवा होइन मैले यति मेहनत र सङ्घर्ष गरेर आएको छु होइन भन्ने तपाईँलाई के लाग्यो त्यो बेला?
त्यो त मैले योभन्दा अगाडिको थुप्रै इन्टरभ्यूहरूमा पनि कुराकानी गरिसकेका थिएँ, अरू अरू साथीहरूसँग पनि। सुरुवातको पिरियडमा जुनसुकै सेक्टरमा पनि गाह्रो हुन्छ, साङ्गीतिक फिल्डमा झन् धेरै गाह्रो थियो होइन। त्यतिखेरको कुराहरू, स्टुडियोमा गएर गाउने कुराहरू, अलिकति सुरतालको नलेज नहुने कुराहरू होइन, एकदमै गाह्रो थियो। र हामीलाई अब तपाईँले भन्नुभयो जस्तो गाउँघरमा अरूले नयाँ गीत आउँदाखेरि आफू कलाकार भनेर चिनिँदाखेरिको त्यो खुसीको पाहाड त छँदैछ होइन, आफूलाई रमाइलो त्यो हुन्थ्यो। तर आफ्नो त्यो दुःखको कुराहरू चाहिँ त्योभित्र सङ्घर्षको कुराहरू धेरै छन्।
जस दुःख गरी गरी तपाईँले फर्स्ट एल्बम 2068 सालमा ल्याउनु भयो होइन। अनि त्यो गीत जुन गीत छ नि होइन, त्यो गीतमा चाहिँ कतिवटा जुन एल्बममा चाहिँ अब तपाईँको दुईवटा तिनवटा गीतहरू समावेश हुन्छ भन्ने सुनेको थिएँ होइन। तपाईँले त्यति बेला कतिवटा त्यो एउटा मात्र गीत निकाल्नु भयो कि होइन, अथवा तिन चारवटा गीत समावेश गर्नुभयो?
त्यतिखेर हाम्रो क्यासेट चक्का हुन्थ्यो, दोहोरी गीतहरूको प्रायः साइड ए र साइड बी हुन्थ्यो।
हजुर
साइड एमा चाहिँ आदरणीय मित्र सुशील गुरुङ हुनुहुन्थ्यो, उहाँले चाहिँ भोजराज काफ्लेको लय शब्दमा काठे भाका बरको छायामा भन्ने गाउनुभएको थियो।
हजुर।
अनि मैले चाहिँ साइड बीमा देवी घरतीसँग चाहिँ सबको भाग्य लेख्ने देउता हो, त्यो पश्चिमी साइडको चाहिँ गीत त्यसरी गाएर हामीले पहिलोचोटि चाहिँ क्यासेट चक्का निकालेको थियौँ।
क्यासेट चक्कर निकाल्नुभयो तपाईँले 2068 सालमा आफ्नो पहिलो एल्बम निकाल्नुभयो र त्योभन्दा पनि दर्शकको माया चाहिँ कति पाउनुभयो तपाईँले?
दर्शकको माया त्यो सुरुवातको भएर हामीले, म आफैलाई पनि लाग्छ पहिलो एल्बम भएको कारणले गर्दाखेरि त्यति फिलिङ्सले गाउन सकिएको थिएन र त्यसले गर्दाखेरि हामीले त्यो गीतलाई जति न्याय दिएर गाउनु पर्थ्यो त्यति सकिएको थिएन भन्ने लाग्छ आज सम्झिँदा। अनि अर्को कुरा चाहिँ दर्शकले कति माया गरे भन्दाखेरि चाहिँ सुरुवातको पिरियडमा अब वरिपरिका होइन आफ्ना आफन्तहरूले त तिमीले एल्बम गरेछौ राम्रो छ, कोसिस गर्दै जानु, अगाडि बढ्दै जानु भन्ने खालको हौसला त मिल्थ्यो होइन।
जस
तैपनि हामीले जति त्यो अपेक्षा गरेका थियौँ अब त्यति चाहिँ हुन सकेन।
हुन त मान्छेको आवश्यकता कहिले पनि पुरा हुन सक्दैन होइन। तपाईँले सुरुमै राम्रो गाउनुभयो भनेदेखि अब पछिको दिनमा होइन त्यो आफूले गर्ने जाँगर आउँदैन अरे। त्यही भएर अब सुरुमा जे होस् जति माया पाउनु थियो पायो होइन। अनि यस्तो गर्दा गर्दा तपाईँ यो अहिले 2075 सालमा आइपुग्दाखेरि होइन, 75 सालमा आइपुग्दाखेरि तपाईँले अहिलेसम्म कतिवटा एल्बम अथवा गीत सङ्गीत बजारमा ल्याइसक्नु भएको छ?
मैले अहिलेसम्म लगभग 9-10वटा जति गाएँ होला गीत चाहिँ होइन।
हजुर।
कति गीतहरू स्टुडियोमै छन्, बाहिर रिलिज भएको छैन। गुरुङ भाषाको गीतहरू पनि गाएँ, तामाङ भाषाको गीतहरू पनि गाएँ, नेपाली तिजको गीतहरू, लोकदोहोरी गीतहरू गरेर सबै गरेर त्यही 10-12वटा जति पुग्ला।
तपाईँलाई सबभन्दा जुन धादिङमा पनि राकेश गुरुङ भन्ने एकदमै चर्चित कलाकार, एकदमै सुमधुर स्वरको धनी होइन, आफैमा कला र गला भएको धादिङको एकदमै सम्पत्तिको रूपमा चाहिँ नि होइन लिने गरिन्छ होइन। अनि धेरै दर्शकहरूको जुन मुखमा राकेश गुरुङले एकदम मिठो गाउनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँलाई राकेश गुरुङ भनेर चिनाउने गीत चाहिँ कुन चाहिँ हो?
त्यस्तो मेरो अहिलेसम्म एकदमै मार्केट लिएको गीत चाहिँ छैन होइन, किन भन्दाखेरि त्यसले गर्दाखेरि तैपनि मैले 2069 सालमा जुनेली रात छायासँग छु आदरणीय दाजु प्रदीप अधिकारीको लय शब्दमा गरेको थिएँ, पूर्णकला बेसी र मेरो स्वर थियो।
हजुर
त्यसपछि अलिक पछिल्लो पिरियडमा आएर तामाङ गीत गाएँ, तामर मेन्दो, सन्दीप दाईको लय शब्दको गीत।
हजुर।
त्यो गीतले पनि तामाङ समुदायमा मलाई एकदमै चिनाउन सहयोग भयो। त्यसपछि अहिले पछिल्लो पिरियडमा फेरि सालेजु गीत ल्याउँदैछु, त्यो चाहिँ मैले रिलिज गरिसकेको छैन। त्यो चाहिँ गुरुङ समुदायमा तैपनि मैले प्रोग्रामतिर गाउँदाखेरि त्यसको रेस्पोन्स राम्रै छ।
जे होस् त्यो गीतले पनि पक्कै तपाईँलाई जुन पहिला गाउनुभएको गीतहरूले जसरी नै होइन दर्शकको माया पाउनेमा तपाईँ ढुक्क हुनुहुन्छ होइन। र यतिखेर दर्शकबिनहरूले कति कुराकानी मात्र गरिरहनु भयो होला, उहाँहरू कति मनको कुराहरू मात्र खोलिरहनु भयो होला भनेर दर्शकबिनहरूलाई बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका दर्शकबिनहरूलाई खुल्दुली लागिरह होला। साँच्ची नै धादिङको कला र गला भएको राकेश गुरुङ एकदमै राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ भनेर धेरैको जुन मन मस्तिष्कमा बसिसकेको छ, धेरैले लागेको छ र धेरैले सुनिसकेको छ। आज प्रत्यक्ष रूपमा चाहिँ नि उहाँको स्वर चाहिँ कस्तो रहेछ भनेर उहाँहरूलाई एकदमै सुन्नलाई एकदमै उत्सुक होइन, उत्सुकता भइरह होला होइन, उहाँहरूको जुन एकदम खुल्दुली भइरह होला उहाँहरूलाई होइन। तपाईँको जुन तपाईँलाई एकदमै जुन गीत भए पनि होइन, तपाईँले जुन तामाङ गाउनुभयो, नेपाली लोकदोहोरी गीत गाउनुभयो होइन, एकदमै तपाईँले जुन बजारमा ल्याउनु भएको एउटा गीत गाइदिनुहोस् न जुन भए पनि।
म अहिले सुरुवातमा चाहिँ यो अब भर्खरै रेकर्ड सकिया छ, अब छिट्टै बजारमा आउँदै गरेको सालेजो गीत छ।
हजुर
सागर बिराई दाईको लय शब्दमा रहेको सालेजो भाका सीता लामा दिदी र मेरो स्वरमा रहेको छ। त्यसलाई म एक टुक्रा सुनाउन चाहन्छु।
हजुर,
पूर्वैको घाम अस्ताउँदै आयो सालैजो, डाँडा काट्यो छायाले। हिजो नि भेट्छु आज नि भेट्छु सालैजो, भन्दै ढाँट्यो मायाले। हो नि र माया ख्याल होइन साँचो सालैजो, भन्दै ढाँट्यो मायाले। हे पर्छ कि त फुलैले पर्सन, बल्ल पाइयो मायाको दर्शन। पर्छ कि त फुलैले वर्षन, बल्ल पाइयो मायाको दर्शन, बल्ल पाइयो मायाको दर्शन। धन्यवाद।
धन्यवाद। एकदमै मिठो स्वर रहेछ होइन, तपाईँहरूले पनि देखिसक्नुभयो। एकदमै साँच्चीकै उहाँ धादिङकै कला गलाको रूपमा चाहिँ हामीले चिन्नको लागि र चिनिरहेको छौँ र चिन्नको लागि उहाँसँग भएको चिज सम्पत्ति साँच्चै नै रहेछ भन्ने कुरा हामी प्रत्यक्ष तपाईँहरूले पनि देखिसक्नुभयो, सुनिसक्नुभयो। साँच्चै नै यसरी नै कला र गला भएर नै तपाईँ यो क्षेत्रमा लाग्नु भएको हो कि?
होइन, यस्तो छ, अब राम्रो भनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद होइन। तर त्यस्तो राम्रो जस्तो चाहिँ लाग्दैन, कोसिस गर्दैछु। अब धेरै राम्रो स्वर भएको साथीहरू हुनुहुन्छ होइन, अग्रज कलाकारहरू हुनुहुन्छ, तैपनि मेरो पनि कोसिस छ। अब लगभग 6-7 वर्षभन्दा बढी भयो यो क्षेत्रमा दौडिरहेको, यो दौरानमा कोसिस गर्दैछु। श्रोताहरूले एक खालको सल्लाह सुझाव दिँदै हुनुहुन्छ, त्यसलाई बटुलेर त्यो मायालाई सँगालेर अगाडि बढ्दैछु।
साथीभाइहरूको सल्लाह सुझाव प्रतिक्रिया अनि उहाँहरूको मायालाई सँगालिकन तपाईँले यो क्षेत्रमा अझै अगाडि बढाउन चाहनुहुन्छ होइन, र यसरी नै अगाडि बढाइराख्दाखेरि होइन कतिपय कुराहरू धेरै कुराहरूमा हामीलाई समस्या पनि बाधा अडचन पनि आउँछ होइन। त्यही बेला चाहिँ तपाईँ जस्तो भए पनि म यो गीत सङ्गीतलाई छोड्दैन, तपाईँले अघि नै भन्नु सक्नुभयो कि होइन, यो गीत सङ्गीत भनेको नसा हो भनेर भन्नुभयो होइन। तपाईँको विचारमा जुन यो गीत सङ्गीतमा रहेर जति पनि गीत सङ्गीत प्रेमी अथवा कलाकार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले कतिको मेहनत गरेर आउनुभयो आफ्नै ठाउँमा छ होइन, तर यही ठाउँमा रहेर यही गीत सङ्गीतमा रहेर तपाईँ हामीले चाहिँ नि जिन्दगी चाहिँ अथवा जीवन गुजारा गर्न सकिन्छ कि सकिँदैन होला?
होइन, यस्तो छ, म आफूलाई लाग्ने चाहिँ जुनसुकै क्षेत्रमा पनि सुरुवातमा गाह्रो हुन्छ होइन, टिक्न गाह्रो छ, बिक्न गाह्रो छैन होइन। टिक्न सक्दाखेरि जुनै पनि क्षेत्रमा छ भन्ने लाग्छ, किनभने अहिले पनि यो गीत सङ्गीतले गर्दाखेरि हामी पनि खाना लाउनलाई त्यति दुःख छैन होइन।
हजुर,
अब हामीभन्दा अग्रज चर्चित कलाकारहरू, नेपालका चर्चित कलाकारहरू विभिन्न देशहरू घुमेर होइन घुमिरहनु भएको छ। त्यो अवसर चाहिँ यो गीत सङ्गीतकै कारणले दिँदै आइरहेको हो। त्यसले गर्दाखेरि अहिले पनि काठमाडौँ लगायत नेपालका विभिन्न सहरहरूमा विभिन्न दोहोरी साँझ होइन, विभिन्न गजल लगायतका ठाउँहरूमा रोजगार गरेर आफ्नो जीविका उपार्जन गर्ने थुप्रै कलाकारहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि गीत सङ्गीतमा भविष्य छैन चाहिँ म भन्न सक्दिनँ, तर सङ्घर्ष ठुलो गर्नुपर्छ भन्ने लाग्छ।
सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ होइन, र प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल पनि मिठो हुन्छ भनेर एउटा नेपाली उखान रहेको छ। त्यसैलाई तपाईँले जुन एकदमै मनमा राखिकन चाहिँ यो गीत सङ्गीतलाई अगाडि बढ्दै हुनुहुन्छ र बढाउँदै हुनुहुन्छ होइन। जुन तपाईँ यो गीत सङ्गीत बाहेक अन्य कुनै कामहरू पनि गर्दै हुनुहुन्छ कि होइन, अथवा यो गीत सङ्गीतलाई मात्र तपाईँ हर दिन होइन, यो गीत सङ्गीतलाई मात्र तपाईँ मानव गीत सङ्गीतलाई मात्र अगाडि बढाइरहनु भएको छ कि के गर्दै हुनुहुन्छ आजकल खास तपाईँ?
यस्तो छ, अब गीत सङ्गीत त मेरो प्रमुख हो रहिकन पनि योभन्दा केही महिना अगाडिसम्म चाहिँ म टोटल्ली गीत सङ्गीतको काममा मात्रै थिएँ। दोहोरी साँझको जागिर, त्यसपछि बाहिर साङ्गीतिक कार्यक्रमहरू, रेकर्डिङ त्यस्तै थियो। र अहिले अलिकति पछिल्लो पिरियडमा आएर चाहिँ थोरै व्यावसायिक पनि बन्ने कोसिस गरिरहेको छु। त्यो मात्रै नभएर आफ्नो इन्ट्रेस्ट त अब हरेक व्यक्तिको फरक फरक खालको इन्ट्रेस्ट हुन्छ। अलिकति समाजसेवा, थोरै थोरै राजनीतिकमा पनि चासो राख्छु होइन। त्यति मात्रै नभएर अन्य कामहरू पनि व्यवसायहरू अलिअलि सुरु गर्न थालेको छु।
व्यवसाय गर्दै हुनुहुन्छ होइन। अनि व्यवसाय गर्दाखेरिको अनुभव र यो गीत सङ्गीतमा आउँदाखेरिको होइन, गीत सङ्गीत गर्दाखेरिको अनुभवमा तपाईँलाई व्यवसाय गर्न सजिलो जस्तो लाग्यो कि होइन, अथवा गीत सङ्गीतमै सजिलो जस्तो लाग्छ तपाईँलाई?
अनि सजिलो त भात खानै गाह्रो छ नि, खाना खानै गाह्रो छ, कहिले कहिले अड्किन्छ, पानी खानुपर्छ होइन। सजिलो कुनै चिज पनि छैन, त्यसलाई निरन्तरता दिएर गर्न सक्दाखेरि सबै चिज छ। तर सङ्गीतको दुःख अलिक बढी गाह्रो छ, किनभने बाहिरबाट देख्दाखेरि यो कलाकार यो सुकिलो मुकिलो भएर हिँड्ने पेसा हो, तर भित्री पीडा यसको थुप्रै छ, सङ्घर्ष छ र यसको सफलता पनि ठुलै छ।
जुन तपाईँले सङ्घर्ष गर्नुभयो होइन, सङ्घर्ष गर्दै स्टुडियोसम्म जानलाई तपाईँले एकदमै गीत निकाल्नलाई तपाईँ होइन जुन धादिङदेखि काठमाडौँसम्म जानुभयो होला, पक्कै पनि धादिङमा स्टुडियो छैन होला होइन। र तपाईँले जुन धादिङबाट काठमाडौँसम्म जानको लागि जुन तपाईँ माध्यम अथवा होइन कोही कसैको प्रेरणाद्वारा कोही कसैको सहयोगबाट तपाईँ जानुभयो होला होइन, कसको सहयोग मिलेर तपाईँ जानुभयो?
यस्तो थियो, मैले अघि कार्यक्रमको सुरुवातमै भने होइन, जस्तो गीत त सानैदेखि गाइन्थ्यो, तर कलाकार बन्ने भन्ने खालको एउटा सपना पनि थियो, तर कसरी बन्ने, कहाँ गएर बन्ने भन्ने खालको चाहिँ कुनै त्यो थाहै थिएन कि अन्यल थियो। त्यो संजोग के भइदियो भने म सायद त्यही सालमा हुनुपर्छ सुशील गुरुङजीसँग भेट भयो। उहाँले चाहिँ भोजराज काफ्ले दाईको इन्टरभ्यूमा नम्बर टिप्नु भएको रहेछ। त्यसपछि सुशीलले एल्बम गर्दैछ भन्ने कुरा मैले साथीहरू मार्फत थाहा पाएँ। त्यसपछि सुशीलजीलाई म पनि गाउन मन छ, मिलेर गरौँ न भन्ने खालको सल्लाह भयो। अनि त्यसपछि हामी काठमाडौँ गएर भोजराजलाई भेट्यौँ। अनि त्यसपछि उहाँसँग भेटिसकेपछि उहाँले गीत बनाइदिनु भयो। अनि फेरि दुईवटा गीत बनाउनुपर्छ क्यासेटको लागि भन्ने कुरा हो। त्यसपछि श्यामशीतल दाईको लय शब्दमा रहेको एउटा गीत छ भन्ने भयो। लय श्यामशीतल दाईले बनाउनु भएको थियो, शब्द चाहिँ सुशीलजी र म आफैले लेखेको थिएँ त्यतिखेर। अनि लेखेर प्रिजमा रेकर्डिङ स्टुडियोमा पहिलोचोटि हामी स्टुडियो पुग्यौँ। अनि पुगिसकेपछि त्यो भित्र अब सुरु सुरुमा त त्यो स्टुडियोमा कुन कलाकारले कस्तो गाउँछ भन्ने स्टुडियोको त्यो रेकर्डिस्टहरूलाई पनि थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि हामी आफैलाई पनि कहाँनिर सुर लागेन, कहाँनिर ताल मिलेन भन्ने कुराहरू पनि थाहा थिएन। त्यसले गर्दा सुरुवातको पिरियडको यात्रा चाहिँ दुःखै थियो, दुःखदै थियो।
दुःख गर्नुभयो जस भोजराज दाईको मार्फत चाहिँ नि एकदमै उहाँको माध्यम भएर चाहिँ तपाईँ त्यो क्षेत्रमा छिर्नुभयो होइन, अनि त्यो क्षेत्र तपाईँले ल्याउनु भयो। थोरै कुरा हामी बाल्यकाललाई पनि हामी के अरे थोरै कुरो जुन बाल्यको जुन तपाईँको बाल्यकालमा होइन, तपाईँले जुन स्कुलमा जुन गाउनुहुन्थ्यो नाच्नुहुन्थ्यो होइन, बाल्यकाल चाहिँ तपाईँको खास गरेर विशेष गरेर कसरी बित्नुभयो?
मेरो बाल्यकाल भन्नुपर्दा म मध्यम परिवारको मान्छे, त्यति धेरै दुःख पनि थिएन, त्यति सुख पनि थिएन होइन। अब विद्यालय एसएलसीसम्मको पढाइ मेरो गाउँमै थियो। त्यतिखेरको पिरियडमा पनि मैले अघि नै भनेँ होइन, स्कुलको कार्यक्रमहरूमा नाचिन्थ्यो, गाउँतिरको छेउर बिहे जात्राहरूमा पनि गाइन्थ्यो। हाम्रो गुरुङ समुदाय भएको कारणले गर्दाखेरि लोसारहरूको कार्यक्रममा विशेष गाइन्थ्यो। अनि धादिङ बेसी झरिसकेपछि पनि हाम्रो यहाँ गुरुङ संस्थामा आबद्ध भइसकेपछि पनि यसको प्राय कार्यक्रमहरूमा हामी आबद्ध भएर गीत गाउँथ्यौँ। त्यसरी नै सुरु भयो।
गाउँघरतिर तपाईँको जुन दौडी खेल्थे होला होइन, केटी पक्ष अनि त्यसपछि केटा पक्ष गरेर दौडी खेल्थे होला, अनि दौडीमा तपाईँले जित्नुभयो होला अथवा कुनै एउटा दिदीबहिनीले जित्यो होला होइन, त्यही बेला तपाईँको जुन एकदमै जुन मिठास गीत गाउने होइन, जुन तपाईँसँग जुन कला छ, जुन तपाईँसँग जुन गला छ होइन, त्यही बेला चाहिँ ओहो राकेश गुरुङ भनेको यस्तो रहेछ उस्तो रहेछ भनेर उनीहरूलाई लाग्यो होला होइन। त्यही बेला चाहिँ तपाईँलाई जुन पढ्दाखेरिको होइन, कक्षा 1 देखि 10 कक्षासम्म पुग्दाखेरि होइन, तपाईँको जुन छ नि तपाईँलाई एकदमै तपाईँको गीत सङ्गीतलाई माया गरिकन तपाईँलाई कोही कसैले जुन माया गर्ने मान्छेहरू होइन, तपाईँको जुन कला देखेर तपाईँको जुन गला देखेर होइन कोही माया गर्ने मान्छेहरू थिएन तपाईँलाई?
होइन त्यस्तो थियो। माया गर्ने भन्ने कुराहरू
मान्छे भन्दा पनि तपाईँको त्यही बेलाको अवस्था होइन, जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने हुन्छ नि त्यस्तोहरू थियो थिएन?
त्यस्तो यस्तो छ। अब बैंसमा स्याल नै घोर्ले हुन्छ भन्छन् होइन, सबैजनालाई मन पराउने हुन्छन् कि बैसको बेलामा क्षमता भए पनि नभए पनि एकले अर्कालाई मन पराउने यो प्राकृतिक नियम हो होइन, त्यो सबै हुन्छन्। तर मेरो केसमा भन्नुपर्दाखेरि त्यस्तो साथीहरू हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ केही साथीहरू, तर हामीलाई कलालाई चाहिँ सम्मान गरेको उहाँहरूले भन्ने म बुझ्छु। त्यसले गर्दाखेरि उहाँहरूलाई साङ्गीतिक कार्यक्रमहरूमा जाँदाखेरि भेट हुने साथीहरू, पहिला पहिला गीत सुनेर भेट अलिकति आफूप्रति नजिक हुने साथीहरूलाई चाहिँ मैले उहाँहरूले त्यो मन पराउनु भए पनि उहाँहरूको त्यो मेरो कलालाई मन पराउनु भएको भन्ने बुझेर उहाँहरूलाई म सम्मान मात्रै गर्छु।
सम्मान मात्र गर्नुहुन्छ।
हजुर एकदम।
अनि जस्तै तपाईँले जुन कलाकारहरूलाई त यो गीत सङ्गीतमा लाग्ने कलाकारहरूलाई त अब केटा मान्छेहरूलाई केटी धेरै, केटी मान्छेहरूले धेरैले मन पराउँछन् होइन, अनि केटी मान्छेहरूले केटाले धेरै मन पराउँछन् भनेर भन्छन्। तपाईँलाई चाहिँ जुन माया गर्ने होइन, तपाईँ कुनै एकदम पर्सनली जुन लभ पर्ने के लभ पर्ने भन्दो रहेछन् होइन अहिलेको जमानामा चाहिँ, त्यही बेला तपाईँको कुनै लभ पर्ने कुनै एउटा मानौँ गर्लफ्रेन्ड होइन, भनौँ न गर्लफ्रेन्ड थियो थिएन तपाईँको?
हजुर। यस्तो थियो अब जिस्किने बोल्ने हाँस्ने होइन, अब त्यो विद्यालय विद्यार्थी जीवनमा अब केही साथीहरू बोलचाल गर्ने होइन, हिन्डुल गर्ने, यस्तो जात्रा मात्रामा गीत गाउने साथीहरू हुनुहुन्थ्यो, तर स्पेसल त्यस्तो थिएन।
भएर नभने अघि होइन होला, तर ठिकै छ। अब तपाईँले जुन भनिसक्नुभयो होइन, त्यो जुन तपाईँको छ नि, तपाईँको गीत सङ्गीतलाई माया गर्नेहरू भनेर तपाईँले जुन भन्नुभयो होइन, गीत सङ्गीतलाई माया गर्ने त पक्कै पनि होइन होला। तपाईँ मान्छे हेर्दै एकदमै ह्यान्डसम हुनुहुन्छ होइन, चिटिक्क पारेको गुरुङको छोरा, त्यसैमाथि होइन नाच्न गाउनमा सबै कुरामा पोख्त हुनुहुन्छ होइन। तपाईँको कला पनि होला, तपाईँको गला पनि देखेर होला होइन, हरेक कुरामा उहाँहरूले माया गर्नुभयो होला। उहाँकै मायाको जुन फलस्वरूप आज तपाईँ यो क्षेत्रमा आउनुभएको छ होइन। यो विशेष गरी अब हामी के गीत सङ्गीतको बारेमा जोडौँ होइन, जुन अहिले तपाईँको गीत सङ्गीतमा धेरै जसो विकृति आयो भन्छन् होइन, र गीत विकृति आयो भन्छ, तपाईँको विचारमा विकृति आएकै हो र जस्तो लाग्छ?
हरेक कुरामा पोजिटिभ नेगेटिभ पोइन्ट हुन्छ भन्ने लाग्छ मेरो बुझाइ।
हजुर।
र गीत सङ्गीतको विषयमा पनि पहिलाको तुलनामा अहिले पोजिटिभ कुराहरू पनि धेरै परिवर्तनहरू भएको छ होइन, नेगेटिभ कुराहरू पनि भएको छ होइन, विकृति नभएको भन्ने होइन। अब अहिले विभिन्न खाले युट्युब मार्फत अथवा कार्यक्रममा हिँड्नको लागि कलाकार भनेर चिनिनको लागि पैसा खर्च गरेर आउने साथीहरू पनि थुप्रै भेटिन्छ होइन। त्यस्तो विकृति नआएको भन्ने चाहिँ होइन, आएको छ, तर राम्रो कुराहरू पनि भएको छ होइन। उहाँहरूको कोसिस पनि होला, आफ्नो एउटा इन्ट्रेस्ट पनि होला। केही विकृतिहरू अब बढी छाडा गीत सङ्गीतहरू पनि बजारमा आछन् लोकदोहोरी क्षेत्रमा भन्ने कुराहरू पनि छ होइन। त्यो चाहिँ अब उहाँहरू आफैले बुझेर बिस्तारै त्यसको चाहिँ महसुस गरेर परिवर्तन हुनुहुन्छ होला भन्ने लाग्छ।
तपाईँ जस धादिङको सन्दर्भमा होइन, अरू ठाउँहरूमा पनि सुने होला, तर धादिङको रेडियोहरूमा सुन्दाखेरि होइन एकदमै जुनेली र छायासँग छु भन्ने गीत एकदमै चर्चित गीत र तपाईँलाई विशेष गरी यो त्यो गीत, त्यो लोकदोहोरी गीत, अब दोहोरी गीत हो कि लोकदोहोरी गीत हो?
यो लोकदोहोरी गीत।
लोकदोहोरी गीत, यो गीतले चाहिँ तपाईँलाई एकदमै धादिङको रूपमा, धादिङको क्षेत्रमा, यो धादिङभित्र चाहिँ एकदम चिनाउन सफल भयो होइन। उक्त गीत चाहिँ नि जुन यतिखेर बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँको एकदमै मुखबाट होइन मिठो आवाजबाट फेरि जाओस् न त।
नगए है चरी झैँ उडेर, चरी झैँ उडेर, लैजाऊ मेरो मुटु नै चुडेर, जुनेली रात छायासँग छु। घडीहरू नचले भालेहरू नभासे, म त मेरी मायासँग छु। घडीहरू नचले भालेहरू नभासे, म त मेरी मायासँग छु।
सधैँभरि तपाईँ मेरी मायासँग हुनुहुन्छ होइन, मेरी माया होइन तपाईँको मायासँग जुनेली र छायासँग छु एकदमै धेरैले मन पराउनु भएको, धेरैले सुनिसक्नु भएको होइन। यो गीतबाट तपाईँले लोकदोहोरी गीतमा चाहिँ एकदमै आफ्नो चर्चा कमाउन सफल भएको गीत थियो होइन। जुन गीत चाहिँ नि गीतले गर्दाखेरि तपाईँ राकेश गुरुङ भनेर चिनाउन सफल भए होइन। यस्तै यस्तै गीत सङ्गीत गाउँदा गाउँदै तपाईँले जुन एउटा पछिल्लो समयमा आएर तामाङ गीत गाउनुभयो भनेर हामीले सुनेको थियौँ होइन। जुन बजारमा तपाईँले ल्याएको देखिन्छ होइन, लिएर आएको देखिन्छ। जुन तामाङ गीत गाउनलाई तपाईँले जुन तामाङ गीत चाहिँ तपाईँले कसरी गाउन मन लाग्यो होइन? गुरुङको छोरा होइन, तामाङ भाषा पनि आउँदैन थियो त्यति बेला होइन। त्यति बेला खास गरेर तपाईँले जुन तामाङ गीत गाउँछु भन्ने जुन मानसाय होइन, तपाईँलाई जुन म तामाङ गीत गाएर होइन तामाङ समुदायमा पनि चिनाउँछु भनेर लाग्नुभएको हो कि होइन, मलाई तामाङ गीत गाउन एकदम रहर छ भनेर लाग्नुभयो?
यस्तो छ, मेन्दो माया विशेष गरेर तामाङ गीत भन्दा पनि मैले महसुस गरे चाहिँ मेन्दो माया एउटा तामाङ समुदायको मात्रै नरहेर हाम्रो धादिङ रसुवा नुवाकोटको एउटा पहिचान हो भन्ने महसुस गरेर म एउटा गुरुङको छोरा भइकन पनि तामाङ गीत गाएर त्यो मात्रै नभएर कलाकारले आफ्नो भन्दा पनि श्रोता दर्शकको रुचि चाहना के छ भन्ने कुरालाई बुझ्न जरुरी छ भन्ने लाग्छ।
त्यो बुझेर लाग्नुभयो।
त्यसले गर्दाखेरि हाम्रो धादिङमा चाहिँ बेसी गरेर यो तामाङ समुदायको धेरै बसोबास र तामाङ समुदायले बढी मेन्दोमाया गीत मन पराउने भएको कारणले गर्दाखेरि सन्दीप दाईको एकदम सुरुवातमा सन्दीप दाईको भेट भयो अनि उहाँले माया गरिदिनु भयो। अनि मलाई एकदम तामाङ गीत गाउन मन लागेछ भनिराख्दाखेरि उहाँले ल गाउनुहोस् न त भन्दा मलाई भाषा आउँदैन थियो र अहिले पनि आउँदैन त्यति राम्रोसँग, र पनि अनि उहाँले शब्द लेखेर मलाई दिनुभयो र मैले गाउने कोसिस गरेँ।
हुन त उनीहरूको अहिले गीत सङ्गीतको त्यति मार्केटिङ छ, तर उनीहरूको जुन कमाइ छैन भनेर भन्छन् होइन मान्छेले। त्यस कारणले गर्दाखेरि अलिकति विकृतिका जुन कुराहरू ल्याएर होइन, धेरै विकृति भनेर विकृति पनि होइन होइन, तर विकृतिलाई अलिअलि टच हुने हिसाबको गीत सङ्गीत कलाकार साथीहरूले होइन ल्याउने गर्छन् होइन, ल्याउनु भएको छन् होइन, लिएर अहिले जुन ल्याउने कोसिसमा छन् उहाँहरूले र ल्याइसकेको छन्। त्यस कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतलाई नै त्यसले एकदमै ठेस लाग्ने काम पुगेको छ भन्ने होइन जुन मान्छे धेरैको सुनिन्छ नि होइन। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको जुन साँच्ची नै राम्रो गीत सङ्गीतलाई नराम्रो गीत सङ्गीतले तपाईँको जुन ठेस लागेको हो कि होइन, अथवा यो नराम्रो राम्रो चिजलाई चाहिँ अरूले जुन एउटा कुहिएको अन्डुले के अरे आलुले अरूले पनि कुहाउँछ भन्ने एउटा भनाइ थियो नि होइन, त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो छ, अब त्यस्तोहरू आएको पनि छ होला होइन, आएको पनि छन्, त्यो देखिराखेको छ। अब त्यसलाई चाहिँ अब अहिले नेपालकै भर्खरै देशकै संविधान बन्दैछ, सङ्गीतको पनि केही एउटा कानुन बन्ला होइन, कस्तो खाले गीतलाई चाहिँ मिडियाले त्यसलाई प्रोत्साहन गर्ने, मिडियाले बजाउने नबजाउने। अब सङ्गीतको अहिले विभिन्न चाहिँ अब हाम्रो दोहोरीको चाहिँ लोकदोहोरी प्रतिष्ठानहरू छन् होइन, जस्तो तामाङ गीतहरूको मेन्दोमाया सङ्घहरू, थुप्रै खाले संस्थाहरू भएको कारणले गर्दाखेरि त्यो संस्थाहरूसँग कोअर्डिनेसनमा एउटा राज्यले नै एक खालको कानुन बनाउँछ होला भन्ने लाग्छ मलाई। त्यसपछि कस्तो गीत सङ्गीतलाई चाहिँ प्रोत्साहन गर्ने, कस्तो गीत सङ्गीतलाई ब्यान गर्ने भन्ने खालको एउटा त्यो नियम कानुन बनेर आइसकेपछि यस्तो कुराहरू अटोमेटिकली व्यवस्थापन हुन्छ होला भन्ने लाग्छ।
आफ्नो मौलिकतापन आफ्नो संस्कृति झल्कने गीत सङ्गीत प्रायः अहिले बजारमा भेटिँदैनन् होइन, बजारमा ल्याएको पनि देख्दैन होइन। तर यस्तो किसिमको गीत सङ्गीत चाहिँ नि ल्याओस् भन्ने हामी चाहन्छौँ। यो जुन पुरानो गीतहरू एकदमै मनपर्छन्, शब्द पनि यस्तै मिठा छ होइन, एकदमै जुन भिजुअल पनि एकदमै राम्रो बनेको हुन्छन्। अहिलेको त्यति हरेक कुराहरू कपडा लाउँदा पनि होइन जुन अलिकति होइन छाडा छाडा जुन अलिक छोटो छोटो लाउने होइन, अनि गीत पनि छाडापनको हुने, त्यस कारणले गर्दा त्यस्तो गीतहरूमा चाहिँ जस निर्मलीकरण भयो भने राम्रो हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, त्यो त हुनैपर्छ। जस्तो पहिलाको पुरानो सङ्गीतहरू जुन गीत त्यो एकदमै टिपिकल खालको गीतहरू हुन्छ, त्यो गीत फेरि कहिले मर्दैन। दर्शक श्रोताले पनि त्यो पुरानो जति पनि मार्मिक खालको गीतहरू हुन्छन् त्यो कहिले पनि मर्दैन। जुन अहिले एकछिनको लागि त्यो छोटा कपडाहरू लाएर बनाएको गीतहरू होइन, भिजुअलहरू त्यो केही समय चल्ला होइन, युट्युबमा भ्युवर्स अलिक बढी होला, तर त्यसले चाहिँ श्रोता दर्शकको मनमुटुमा गएर त्यसले दीर्घकालीन रूपमा चाहिँ त्यो गीत सङ्गीत श्रोताको मनमा बस्न सक्दैन होला भन्ने लाग्छ मलाई।
तामाङ समुदायमा एकदमै जुन गुरुङको छोरा भए पनि तामाङ गीत राम्रोसँग जुन गाउनुभयो होइन, धेरै दर्शकको मन जित्न सफल भयो होइन। उक्त गीत पनि तपाईँकै मुखबाट होइन, तपाईँ यतिखेर बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू होइन, जति पनि राकेश गुरुङको फ्यानहरू हुनुहुन्छ होइन, राकेश गुरुङलाई एकदमै मन पराउनेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई जुन तामाङ समुदाय भित्रको मन पराउनेहरू हुनुहुन्छ होइन, तामाङ गीत धेरैजसो अब तामाङहरूले नै सुन्ने हो होइन, नाच्ने गरिन्छ गाउने गरिन्छ होइन। जुन तामर मेन्दो तपाईँको फर्स्ट जुन तामाङ मेन्दोमाया गीत होइन, तामर मेन्दो जुन तामर मेन्दो जुन तपाईँको एकदमै मिठो आवाजमा फेरि तामर मेन्दो जाओस्।
हजुर हजुर। हो झारलङ नमसै रोङबै तेमे चै मेम्बला, झारलङ नमसै रोङबै तेमे चै मेम्बला, ngैनो ए दमरङ बहिसे सेम्रिनी वाला, हो ngैनो ए दमरङ बहिसे सेम्रिनी वाला, तामर मेन्दो तदु मेन्दो लरी सरबडिम, हो तामर मेन्दो तदु मेन्दो लरी सरबडिम, ज्याबै ज्याबै छ मेमरङ बङ्गोगी मेम्बडिम, हो ज्याबै ज्याबै छ मेमरङ बङ्गोगी मेम्बडिम। धन्यवाद।
धन्यवाद। एकदमै जब जब छमेमा मोगेमा बढी तपाईँलाई याद छ यो शब्द, यो शब्दले भन्न खोजेको के हो थाहा छ तपाईँलाई?
सबै त थाहा भएन होइन, यो शब्दको अन्तराको शब्दहरू त्यति थाहा भएन, तर अन्तिमको ज्याबा ज्याबा छमेम रङबा ngoगी मेम्बडिम भन्ने चाहिँ राम्री राम्री सोल्टिनीहरू तरुनीहरू देख्यो भने चाहिँ जिस्काउनु मन लाग्छ भन्ने चाहिँ थाहा।
एकदमै साँच्चीकै जिस्काउने, हाँस्ने, खेल्ने, रमाउने कलाकारको होइन बानी नै हो होइन, र कलाकारमा हुनुपर्ने गुण नै हो। कलाकारले कतिपय कुराहरू कतिपयले हँसाउँछ, कतिपयले रुवाउँछ। एकदमै एकदम ठटौली रमाइलोपनको गीत थियो त्यो होइन। धेरै दर्शकबिनहरूले, श्रोताहरूले मन पराउनु भएको छ। राकेश गुरुङले एकदम गुरुङको छोराले पनि तामाङ मेन्दोमाया गाएर एकदमै जुन एकदमै चर्चा कमाउनु भएको छ होइन, धेरैको मन जित्न सफल भएको छ होइन। यसरी नै जुन तपाईँको गीत सङ्गीत क्षेत्रलाई मानौँ तपाईँले होइन, अब आगामी दिनहरूमा पनि जुन तपाईँको गीत सङ्गीत क्षेत्रलाई निरन्तरता दिने होइन तपाईँको सोच होला होइन, तपाईँको जुन हरेक इच्छा चाहना होला होइन, अब चाहिँ तपाईँले जुन तामाङ गीतहरू गाउने नगाउने तपाईँले के निर्णय गर्नुभयो?
होइन, तामाङ गीत त मलाई धादिङमा चिनाएको गीत नै तामाङ मेन्दो हो होइन। मलाई तामाङ गीतले एकदमै धेरै सपोर्ट गर्यो, त्यसले गर्दाखेरि पछिल्लो पिरियडमा पनि धेरै तामाङ साथीहरूले पनि तपाईँको तामाङ मेन्दो मायामा राम्रो छ, तपाईँ यसमा अगाडि बढ्नुपर्छ भन्ने खालको सल्लाह सुझाव छ। त्यसले गर्दा अब फेरि छिट्टै अर्को एउटा गीत तामाङ गीत सन्दीप दाईकै लय शब्दमा लिएर आउँदैछु। मैले गाउन त गुरुङ गीतहरू पनि थुप्रै गाएको छु होइन, फेरि गुरुङको छोरा भइकन तामाङ गीत मात्रै गाउने हो कि के हो यो भन्लान् होइन श्रोता दर्शकले, त्यसले गर्दाखेरि गुरुङ गीतहरू पनि मैले थुप्रै रेकर्ड गरिसकेको छु। अब दोहोरी गीत पनि अब छिट्टै एउटा यो हाम्रो यो धादिङको यो दक्षिणी बेल्टमा चाहिँ बढी काठे भाका चल्ने भएको कारणले गर्दा एउटा काठे गीत पनि छिट्टै बजारमा लिएर आउँदैछु।
तपाईँले जुन नेपाली लोकदोहोरी गीत गाउनुभयो होइन, तामाङ गीत पनि गाउनुभयो होइन, कलाकारको कामै गाउने हो। त्यस कारणले गर्दाखेरि जुन तपाईँको जुन तामाङ, तपाईँ एकदम गुरुङको छोरा हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि तपाईँको जुन गुरुङ साथीहरूले पनि बेस्ट अनलाइन टेलिभिजनबाट प्रसारित यस कार्यक्रम होइन, जुन सञ्चालित यस कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँहरूले होइन, उहाँहरूलाई पनि जुन गुरुङ भाषाबाट होइन, गुरुङको भाषाबाट एकदम गुरुङको संस्कृति र मौलिकतापनको एउटा गीत होइन जुन तपाईँले गाउनुभएको छ होइन, र गाउँदै हुनुहुन्छ पनि होइन, जुन एकदमै तपाईँले अहिले बजारमा ल्याउनु भएको जुन गुरुङ भाषाको एउटा गीत गाइदिनुहोस्।
यो गीत चाहिँ म पोखराको बसाइ गरिराख्दाखेरि पोखराको दोहोरी साँचोमा कार्यरत हुँदाखेरि गाएको गीत हो। यो चाहिँ आच्यो फिल्म, गुरुङ भाषाले आच्यो, नेपालीमा कान्छा फिल्ममा समावेश भएको गीत हो। त्यो फिल्मको माजुनासा दरौँ शिरबारी, आदरणीय दिदी विष्णुमाया गुरुङ, दुर्गा दाई र मेरो स्वर छ। युट्युबमा चाहिँ मेरो त्यो टाइपिङ मिस्टेकको कारणले राजेश गुरुङ छ, राकेश गुरुङ भन्नुपर्ने ठाउँमा। त्यो गीत म एक टुक्का सुनाउन चाहन्छु। हे शिरशिर हावा कैलाश डाँडर चल्दी बा, चोखो माया सोलाई हो साथे बा, माझो नासा दरौँ शिरबारी। हे झ्याप्पै माया थे मिनो लौतारे, चोखो माया क्योला सैनोरी। हो झ्याप्पै माया थे मिनो लौतारे, चोखो माया क्योला सैनोरी। धन्यवाद।
एकदमै राम्रो गीत होइन, जुन गुरुङ समुदायका जुन आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नु भएको छ होइन, यो गीतले भन्न खोजेको के हो होइन, र तपाईँहरूले हेरिसक्नु भएको पनि छ होला, सुनिसक्नु भएको छ पनि होला होइन, उहाँहरूकै माया पाउनु भएको छ तपाईँले होइन। यसरी नै उहाँहरूको साथ सहयोग र माया सदैव पाइरहोस्, हामी पनि यही कामना गर्छौँ होइन। तपाईँलाई पनि हामी यस गीत सङ्गीत क्षेत्रको लागि एकदमै उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ। जुन अहिले तपाईँ यो क्षेत्रमा लाग्नुभएको लगभग 6-7 वर्ष हुनुभएछ होइन, जुन अब आउने पुस्ताहरू होइन गीत सङ्गीतमा कति धेरै मान्छेहरू चासो छन् होइन, धेरैले गीत गाउन मन पराउँछन्, नाच्न मन पराउँछन् होइन, उहाँहरूले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले सिकेर आउनुहोस् भन्न चाहनुहुन्छ कि बुझेर आउनुहोस् भन्न चाहनुहुन्छ कि होइन, अथवा दुःख गरेर हरेक कुराहरू जानेर आउनुहोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ तपाईँ?
गीत सङ्गीतमा लाग्ने साथीहरू धेरै हुनुहुन्छ अहिले, पछिल्लो हामीभन्दा पछिका पुस्ता साथीहरू पनि धेरै आउनु भएको छ। तर जुनै सेक्टरमा जाँदाखेरि पनि पहिला सुरुमा बुझेर जानुहोस् होइन, नत्र हामीले जस्तै दुःख पाउनुहुन्छ तपाईँहरूले पनि। त्यसले गर्दा सिकेर आउनुहोस्, किनभने सङ्गीत भन्ने कुरा नसिकी जाँदाखेरि एउटा रमाइलो मात्रै हुँदो रहेछ होइन। रमाइलो र साङ्गीतिक फिल्डको यो भित्री एकदमै भास्ट छ, हामीले पनि धेरै सिक्न बाँकी छ, सिक्दैछौँ अहिले पनि, कति कुराहरू सिक्न बाँकी छ।
सिकेर सङ्गीतलाई बुझेर यसको मर्मलाई बुझेर अगाडि आउनु हुँदाखेरि सफलता पक्कै हुन्छ। नत्र रमाइलोमा मात्रै सङ्गीतलाई बुझेर अगाडि आउँदाखेरि त्यो रमाइलोमै जान्छ होला भन्ने लाग्छ।
कार्यक्रमको अन्तिममा आएर पछिल्लो समयमा तपाईँको जुन पैसा छ भनेदेखि होइन, आफूसँग गला नभएको कला नभएको पनि कलाकार हुने होइन, अनि त्यसपछि पैसा भएपछि सबै थोक पुग्ने कि तपाईँलाई चाहिँ त्यो तपाईँले चाहिँ त्यस्तो गर्नु चाहिँ राम्रो हो कि राम्रो होइन, तपाईँको विचारमा के लाग्छ तपाईँलाई त्यो?
होइन, त्यो त यस्तो छ, उहाँहरूको कसैको अब रहर होला होइन, त्यो रहरले गर्नुहुन्छ, त्यसको मूल्याङ्कन त्यसको जज गर्ने भनेको श्रोता दर्शक हुनुहुन्छ। उहाँहरूले अब क्षमता हुने मान्छेलाई त्यही खालको चाहिँ होइन उहाँहरूले जज गर्नुहुन्छ, क्षमता नभइकन एउटा रहरले पैसा,
जस्तै कला र गला आफूले गाउन पनि राम्रोसँग आउँदैन होइन, अनि नाच्न पनि आउँदैन होइन, पैसा भएपछि म जस्तो भए पनि नाचिदिने खेलिदिने रहर मात्र पुरा गरिदिने होइन, उनीहरूको त्यो कुरा चाहिँ रहर मात्र सीमित रहन्छ कि होइन लङलासीसम्म टिक्छ होला?
अनि त्यो त रहर त रहरमै सीमित हुने हो नि त होइन। जब व्यावसायिक रूपमा म लाग्छु भनेर आउने र म रहरले गाउँछु नाच्छु भन्ने त त्यो रहरमै सीमित हुने हो। जुन लक्ष्य लियो त्यही लक्ष्य प्राप्ति हुने त हो नि।
एक हिसाबले त्यो पनि त विकृति जस्तै लाग्छ है हाम्रो विचार।
अब त्यसलाई चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ होइन, कसैको रहर होला, त्यसलाई चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ।
तपाईँ व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो होइन। यतिखेर बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, धादिङकै माटोमा जन्मी हुर्केका, धादिङकै माटोमा लडीबुडी खेल्दै सानैदेखि गीत सङ्गीतलाई माया गर्दै आइरहनुभएका, धादिङकै ताराको रूपमा उदाएका एकदमै सुमधुर स्वरको धनी राकेश गुरुङसँगको जुन उहाँको जीवन कहानी भनौँ न, जीवन कहानी जस्तै गीत सङ्गीत क्षेत्रको चाहिँ उहाँको जीवन कहानी नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन हेरिरहनु भएको छ होइन, उहाँहरूले एकदमै हेरिसक्नु भएको छ र हेर्दै आइरहनु भएको छ, उहाँहरूले चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
र अन्तिममा म सबैभन्दा पहिला त बेस्ट अनलाइन टिभीका सम्पूर्ण टिम होइन, सन्दीप दाई, त्यसै गरेर सन्तोष सर, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र यो बेस्ट अनलाइन टिभी अझै यसलाई सब्सक्राइब गरिदिनु होला होइन, तपाईँहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा जति पनि श्रोता दर्शकहरूलाई म बजारमा मैले थुप्रै प्याटर्नको गीतहरू ल्याउने कोसिस गर्दैछु। काठे भाका अनि पश्चिमेली टिपिकल सालैजो, तामाङ गीत, गुरुङ गीत, थुप्रै खाले गीतहरू मैले बजारमा ल्याएको छु। अब आउने गीतलाई अझै धेरै माया गरिदिनुहुन्छ, राकेश गुरुङलाई अगाडि बढ्नको लागि अझै सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षासहित अब आउने मेरो अब तुरुन्तै बजारमा आउन लागेको सालैजो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यो व्यस्त समय तपाईँले हामीलाई मिलाइदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको गीत सङ्गीत फल्दै फुल्दै वृद्धि हुँदै एकदमै चम्किँदै होइन, एकदमै चर्चाको शिखर चुम्दै जाओस्, हामी यही शुभकामना दिन चाहन्छु। यो समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ बेस्ट अनलाइन टेलिभिजन हेरिरहनु भएको छ र आजको बसाइमा धादिङको एकदमै सुमधुर आवाजको धनी र धादिङकै माटोमा जन्मी हुर्केका धादिङकै छोरो र धादिङकै ताराको रूपमा भन्ने गर्छु म। र तपाईँहरूले पनि जुन उहाँको कुराकानी सुनेपछि तपाईँलाई पनि लाग्यो होला साँच्ची नै धादिङमा पनि यस्तो किसिमको कला र गला भएको जति पनि कलाकारहरू रहेछन् होइन, उहाँहरूलाई माया गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्यो होला। त्यस कारणले गर्दाखेरि उहाँहरूको गीत सङ्गीत, उहाँहरूको मेहनत, उहाँहरूको जुन कला र गलालाई सधैँभरि सम्मान गर्नु र सम्मान गर्न सिकौँ र उहाँहरूको गीत सङ्गीतलाई अझै माया गर्दै गर्नुहोला भन्दै बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको यस कार्यक्रम प्रस्तुत म सन्दीप स्याम्चेन। बेस्ट अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै तपाईँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।